हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। लोकसेवा आयोग तयारी कक्षा अन्तर्गत लोकसेवा आयोगको लागि अति महत्त्वपूर्ण एउटा विषयमा हामी यस भिडियोमा डिस्कस गर्छौँ। लोकसेवा आयोग तयारी गरिरहनु भएका साथीहरू जसले खरदार, सुब्बा, अधिकृत, सङ्घीय सरकार, प्रदेश सरकार तथा अन्य विभिन्न किसिमको परीक्षाहरू सँगसँगै संस्थानको परीक्षाहरूका लागि पनि, ब्याङ्कको परीक्षाका लागि पनि महत्त्वपूर्ण यस विषयमा आज हामी गहन रूपमा अध्ययन गर्छौँ। लोकसेवा आयोगको तयारी गर्ने व्यक्तिले कुनै पनि विषयवस्तुलाई त्यसको गहिराईसम्म राम्रोसँग बुझ्ने गरी अध्ययन गर्नुभयो र एक्जाममा त्यसको प्रस्तुतिकरणलाई समेत ध्यान दिनुभयो भने तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। आजको हाम्रो विषय रहेको छ आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको फरक। आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको फरकलाई हामीले विभिन्न भिन्नताका आधारहरूमा यस भिडियोमा डिस्कस गर्छौँ र तपाईँको परीक्षामा आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण सम्बन्धी टिप्पणी लेख्नुहोस्, यसको बारेमा नोट लेख्नुहोस् भन्ने कुरा आयो भने पनि तपाईँ यसैभित्रका महत्त्वपूर्ण कुराहरू लेख्न सक्नुहुन्छ। त्यस्तै गरी कुनै पनि विषयको फरक छुट्याउ अध्ययन गर्दाखेरि जुन गहिराईसम्म तपाईँको बुझाइ चाहिन्छ, जुन मेन मेन कुरा, ठ्याक्कै फरक कुरा भिन्नताको आधारसहित तपाईँले प्रस्तुत गर्नुभयो भने त्यो विषयको तपाईँको ज्ञान झनै दह्रो भएर झनै स्ट्रङ भएर जान्छ। त्यस कारणले प्रत्येक परीक्षाहरूमा चाहिँ फरक छुट्याउ सोधिरहेको हुन्छ र आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण बीचको फरक भनेको चाहिँ सबैभन्दा धेरै पटक सोधिएको प्रश्नमा पर्छ। तपाईँले प्रश्न पहिलाको प्रश्नहरू हेर्नुभयो भने यो क्वेसन बारम्बार दोहोरिरहेको छ र फेरि पनि आउन सक्ने प्रश्न हो। हेर्नु है त, हामीले जहिले पनि पहिलो भिन्नताको आधारलाई परिचय अर्थात् यसको अर्थ, परिभाषा भनेर लेख्न सक्छौँ र परिभाषा लेख्दाखेरि चाहिँ धेरै लामो लेख्नुभन्दा पनि छोटो, सटिक, कम्तीमा दुईटा, बढीमा दुईटा, तिनवटासम्म छोटो छोटो वाक्यमा लेख्यो भने त्यो राम्रो हुन्छ। आन्तरिक लेखा परीक्षण चाहिँ व्यवस्थापनभित्रकै खर्च गर्ने निकायभन्दा फरक निकायबाट आन्तरिक लेखा परीक्षण गरिन्छ भनेपछि यो चाहिँ व्यवस्थापनभित्रै हुँदो रहेछ। जस्तै नगरपालिकामा हेर्ने हो भने चाहिँ सबै विभिन्न शाखा महाशाखा हुन्छ, प्रशासन महाशाखा हुन्छ, युवा तथा खेलकुद महाशाखा हुन्छ, स्वास्थ्य महाशाखा हुन्छ, शिक्षा महाशाखा हुन्छ। तर यो आलेप गर्ने आन्तरिक लेखा परीक्षण गर्ने शाखा चाहिँ आलेप शाखा हुन्छ। आलेप शाखाले चाहिँ खर्च गरेन तर व्यवस्थापनभित्रै पर्यो, नगरपालिकाभित्रै पर्यो, तर खर्च गर्ने निकायभन्दा फरक पर्यो। त्यो निकायले चाहिँ अरू निकायले कसरी खर्च गरेको छ, वडाहरूले कसरी खर्च गरेको छ, विभिन्न विषयमा खर्च गरेको मिलेको छ कि छैन भनेर उसले चाहिँ परीक्षण गर्दछ। त्यसका लागि चाहिँ नेपालमा आलेप गर्नको लागि चाहिँ महालेखा नियन्त्रकको कार्यालय र महालेखा नियन्त्रकको कार्यालय मातहतमा 81वटा कोष तथा लेखा नियन्त्रण कार्यालय रहेका छन्। महालेखा नियन्त्रकको कार्यालय भन्ने बित्तिकै कोष तथा लेखा नियन्त्रकको कार्यालय पनि यसभित्रै आउँछ, यसकै मातहतमा रहेको हुन्छ। त्यस्तै प्रदेश लेखा नियन्त्रकको कार्यालय, त्यस्तै प्रदेश लेखा नियन्त्रकको कार्यालय अन्तर्गत पनि प्रदेश लेखा नियन्त्रण इकाइहरू रहेका छन्। त्यस्तै स्थानीय तहको आन्तरिक लेखा परीक्षणको शाखाबाट आन्तरिक लेखा परीक्षण गरिन्छ। अब तपाईँलाई बुझ्नको लागि यो कुरा भन्यो भने हामीले लेख्नको लागि चाहिँ यहाँ भएका ठ्याक्कै कुरा के लेख्छौँ भने व्यवस्थापनभित्रकै खर्च गर्ने निकायभन्दा फरक निकायले गर्ने लेखा परीक्षणलाई आन्तरिक लेखा परीक्षण भनिन्छ। यस अन्तर्गत चाहिँ महालेखा नियन्त्रकको कार्यालय, प्रदेश लेखा नियन्त्रकको कार्यालय र स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखाबाट आन्तरिक लेखा परीक्षण गरिन्छ भनिदिनु भयो भने तपाईँको परिचय पनि भयो। अथवा यसलाई तपाईँले माथिको चाहिँ परिचय, तलको चाहिँ गर्ने निकाय भनेर दुईटा फरक छुट्याउन पनि सक्नुहुन्छ। त्यस्तै अन्तिम लेखा परीक्षण हेर्ने हो भने चाहिँ संवैधानिक निकायको रूपमा रहेको महालेखा परीक्षकको कार्यालयबाट सबै सरकारी निकाय र सार्वजनिक संस्थानहरूको अन्तिम लेखा परीक्षण गरिन्छ। यो चाहिँ संवैधानिक निकायको रूपमा रहेको छ महालेखा परीक्षक भनेर यो यसले चाहिँ सरकारी निकाय र सार्वजनिक संस्थानहरूको अन्तिम लेखा परीक्षण गर्दछ र यो लेखा परीक्षणपछि पूर्ण लेखा परीक्षण नहुने हुनाले यसलाई अन्तिम लेखा परीक्षण भनिएको हो। परिचय खण्डमा यति लेख्यौँ हामी। अब उद्देश्यमा लेख्छौँ। आन्तरिक लेखा परीक्षणको उद्देश्य के हो त भन्दा आर्थिक कारोबारमा भएको कमजोरी अर्थात् त्रुटि पत्ता लगाई सुधार गर्न सुझाव दिई अन्तिम लेखा परीक्षणलाई सहज बनाउने। भनेपछि आर्थिक कारोबारमा के के कमी कमजोरी भए, हिसाब किताब मिलेको छ कि छैन, राख्नुपर्ने कागजात राखेका छ कि छैन, यसमा चाहिँ बिल भरपाईको अवस्था कस्तो छ, यो सबै कुराहरू चाहिँ पत्ता लगाएर यसले अन्तिम लेखा परीक्षणलाई सहज बनाउँछ। आन्तरिक लेखा परीक्षण सहजसँग गरिएको छ, राम्रोसँग विश्वासिलो तरिकाले गरेको छ भने अन्तिम लेखा परीक्षण चाँडो हुन्छ, अन्तिम लेखा परीक्षण प्रभावकारी हुन्छ। त्यस कारणले गर्दा अन्तिम लेखा परीक्षणलाई सहज बनाउने चाहिँ आन्तरिक लेखा परीक्षण उद्देश्य हो भने अन्तिम लेखा परीक्षण चाहिँ आर्थिक कारोबारमा भएको कमजोरी त्रुटि पत्ता लगाई अमिल्दा र अनियमित खर्च तथा आम्दानीलाई बेरुजु कायम गरी नियमित गर्ने, असुल उपर गर्ने र सम्परीक्षण गर्ने गराउने समूहका उद्देश्य चाहिँ अन्तिम लेखा परीक्षणको हुन्छ। जस्तै आन्तरिक लेखा परीक्षणले चाहिँ सुझाव दिने भयो सुधार्नको लागि, तर अन्तिम लेखा परीक्षणले चाहिँ के गर्ने भयो भन्दाखेरि अनियमित भएका कारोबारलाई नियमित गराउने, अमिल्दा कारोबारलाई चाहिँ बेरुजु कायम गरिदिने, त्यो बेरुजु चाहिँ कसरी नियमित गर्नुपर्ने छ कि असुल उपर गर्नुपर्ने छ कि सम्परीक्षण गर्नुपर्ने छ यो तोकिदिने। भनेपछि यो चाहिँ सुझावमूलक भने यो कारवाहीमूलक, यसले कारवाही स्वरूप चाहिँ विभिन्न क्रियाकलापहरू पनि गर्ने रहेछ। र यसको मुख्य कुरा चाहिँ यसले त्रुटि पत्ता लगाएर आन्तरिक लेखा परीक्षणले सुझाव मात्र दिन्छ भने यसले चाहिँ बेरुजु कायम गरेर त्यस अन्तर्गतका विभिन्न प्रक्रियाहरूमा गएर त्यो बेरुजु फर्स्योटसम्मका कुराहरूको लागि चाहिँ यसले सुझाव दिने कार्य गर्दो रहेछ अन्तिम लेखा परीक्षणले। त्यस्तै उत्तरदायित्व, आन्तरिक लेखा परीक्षणको उत्तरदायित्व चाहिँ कार्यकारिणीप्रति हुन्छ। कार्यकारिणी भन्नाले मन्त्रालय हो भने मन्त्रालयको सचिवलाई कार्यकारिणी भनिन्छ। त्यस्तै स्थानीय सरकार हो भने प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकारिणी भनिन्छ। आन्तरिक लेखा परीक्षणको उत्तरदायित्व चाहिँ कार्यकारिणीप्रति हुन्छ भने अन्तिम लेखा परीक्षणको उत्तरदायित्व चाहिँ संसदप्रति हुन्छ। अन्तिम लेखा परीक्षणको चाहिँ संसदप्रति उत्तरदायित्व हुन्छ। अन्तिम लेखा परीक्षणको प्रतिवेदन संसदमा राष्ट्रपति मार्फत, राष्ट्र अध्यक्ष मार्फत संसदमा जान्छ भने उत्तरदायित्व चाहिँ आन्तरिक लेखा परीक्षणको उत्तरदायित्व चाहिँ कार्यकारिणीप्रति हुन्छ। त्यस्तै कार्यक्षेत्र हेर्ने हो भने आन्तरिक लेखा परीक्षणको कार्यक्षेत्र चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका सबै कार्यालयहरू हुन्। सङ्घ, प्रदेश र स्थानीय तहका सबै कार्यालयहरूमा हामीले अघि भने जस्तै महालेखा नियन्त्रकको कार्यालय, त्यस अन्तर्गतको कोष तथा लेखा नियन्त्रकको कार्यालय, प्रदेश लेखा नियन्त्रकको कार्यालय र स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखाबाट यी विभिन्न कार्यालयहरूमा चाहिँ आलेप गरिन्छ, आन्तरिक लेखा परीक्षण गरिन्छ। र मलेप अथवा अन्तिम लेखा परीक्षण चाहिँ सबै सरकारी कार्यालय र संस्थानहरूमा समेत गरिन्छ। नेपाल सरकारको संस्थानहरूमा समेत यसको कार्यक्षेत्र रहेको छ। त्यस्तै गरी अर्को फरक हेर्ने हो भने चाहिँ क्षेत्राधिकार अथवा कार्य, यसले के के कार्य गर्छ भन्दा आन्तरिक लेखा परीक्षणले चाहिँ नियम, कानुन, रीत र प्रक्रिया हेर्छ। आर्थिक कारोबारको नियम, कानुन, रीत र प्रक्रिया हेर्छ, गणितीय गल्तीहरू पत्ता लगाउँछ, बिल र भरपाईको आधिकारिकता जाँच गर्छ र नियमितताको परीक्षण गर्छ। भनेपछि नियम, कानुन, रीत पुगेको छ कि छैन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, आर्थिक ऐनहरू, यस्ता विभिन्न ऐनहरू छ, सार्वजनिक खरिद ऐनहरू, यो ऐन अनुसार कानुन अनुसार गर्नुपर्ने खर्च गरेको छ कि छैन, कोटेसन माग्ने ठाउँमा कोटेसन मागेको छ कि छैन, यस्ता विभिन्न कुराहरू हेर्छ भने गणितीय गल्तीहरू पनि पत्ता लगाउँछ। कहिलेकाहीँ चाहिँ श्रेष्ठहरू राख्ने बेलामा गणितीय त्रुटि भइराखेको हुन्छ, हिसाब किताबमा एउटामा अर्को जोड्दाखेरि चाहिँ गलत रिजल्टहरू आइराखेको हुन्छ, त्यसलाई हेर्छ। बिल भरपाईको आधिकारिकता चेक गर्छ, कुनै कुनै प्यान बिल कस्तो छ, भ्याट बिल छ कि छैन, केरमेट गरेको छ कि छैन, कतिको आधिकारिक छ, किनमेल भएको छ कि छैन हेर्छ भने नियमितताको परीक्षण गर्दछ। त्यस्तै अन्तिम लेखा परीक्षणले नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको आधारमा लेखा परीक्षण गर्दछ। अन्तिम लेखा परीक्षणले चाहिँ निमिका प्र औ भनिन्छ। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 चाहिँ आन्तरिक लेखा परीक्षणले चाहिँ चारवटा विषयमा रहेर परीक्षण गर्छ भनेको छ। त्यो चारवटा विषय चाहिँ नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता हो। र त्यसमा औचित्यता थपेपछि त्यो चारवटा नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षतामा औचित्यता थपेपछि चाहिँ अन्तिम लेखा परीक्षण बन्दछ। अथवा अन्तिम लेखा परीक्षणले चाहिँ औचित्यतालाई पनि आधार मानेर औचित्य छ कि छैन, त्यो कार्यक्रम गर्नु आवश्यक थियो कि थिएन, त्यो खर्च गर्न कतिको औचित्यपूर्ण थियो, त्यसलाई समेत आधार बनाएर गरिने लेखा परीक्षण चाहिँ अन्तिम लेखा परीक्षण अन्तर्गत पर्दछ। त्यस्तै परीक्षण गर्ने समय, आन्तरिक लेखा परीक्षण गर्ने समय चाहिँ यो नियमित कार्य हो। कार्यालयले समय समयमा बेला बखतमा आर्थिक वर्षभित्रै गर्दछ। विशेष गरी कानुनी हिसाबले चाहिँ 3-3 महिनामा आन्तरिक लेखा परीक्षण गर्ने भनेर लेखिएको छ भने अन्तिम लेखा परीक्षण चाहिँ सामान्यतया आर्थिक वर्षको समाप्त पछाडि गरिन्छ। एक आर्थिक वर्षको समाप्त भएपछि अर्को आर्थिक वर्षमा चाहिँ अन्तिम लेखा परीक्षण गरिन्छ। प्रतिवेदनको कुरा गर्ने हो भने चाहिँ आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सम्बन्धित कार्यालयको प्रमुखलाई अथवा कार्यकारिणीलाई दिइन्छ र यो प्रतिवेदन सार्वजनिक गरिँदैन। प्रतिवेदन भन्नाले चाहिँ आर्थिक कारोबार यस्तो भयो, यसमा यति खर्च बढी भयो, यसमा यति खर्च कम भयो, यसमा यो कागजपत्र मिलेको छैन भनेर लेखिने कागजपत्रलाई चाहिँ प्रतिवेदन भनिन्छ। त्यो चाहिँ प्रमुखलाई दिइन्छ र प्रमुखले त्यसलाई सुधार गर्नुपर्ने कुराहरूमा ध्यान दिन्छ, यसलाई सार्वजनिक गरिँदैन भने अन्तिम लेखा परीक्षण चाहिँ राष्ट्र अध्यक्ष समेत पेश गरिन्छ। नेपाल सरकारको राष्ट्रपतिलाई, नेपालको राष्ट्रपतिलाई 58औं प्रतिवेदन चाहिँ महालेखा परीक्षक टङ्कमणि शर्माले 2078 साल 5 महिना 4 गते कि 8 गते त्यस्तै गते पेश गर्नुभयो र त्यसलाई चाहिँ संसद राष्ट्रपति मार्फत संसदमा पेश भएपछि त्यहाँबाट सार्वजनिक गरिन्छ, सबैले हेर्न मिल्छ कुन कुन नगरपालिकाले कस्तो काम गर्यो, कुन कुन मन्त्रालयले के कस्ता खालका आर्थिक क्रियाकलापहरू गरे, कति बेरोजु आएको छ, कति बेरोजु असुल उपर गर्नुपर्ने जस्ता विभिन्न कुराहरू चाहिँ यसमा उल्लेख गरेर सार्वजनिक गरिन्छ। नियन्त्रणको माध्यम भन्दा आन्तरिक लेखा परीक्षण चाहिँ आन्तरिक नियन्त्रणको माध्यम हो। कार्यालयभित्र, निकायभित्र चाहिँ आर्थिक कारोबारलाई नियमित बनाउने, आर्थिक कारोबारलाई पारदर्शी बनाउने, आर्थिक कारोबारलाई मितव्ययी बनाउने कुरा चाहिँ आन्तरिक नियन्त्रणको माध्यम हो भने अन्तिम लेखा परीक्षण बाह्य नियन्त्रणको माध्यम हो। यो चाहिँ महालेखा परीक्षकले नै चाहिँ आर्थिक क्रियाकलापमा भएका कमी कमजोरी पत्ता लगाई कारबाही समेतको काम गर्ने र आर्थिक कार्यलाई चाहिँ नियन्त्रण गर्ने कार्य चाहिँ बाह्य कार्यालयभन्दा बाहिरको चाहिँ नियन्त्रणको माध्यम हो। त्यस्तै आधार हेर्ने हो भने चाहिँ आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षणको आधार हो। आन्तरिक लेखा परीक्षणले चाहिँ अन्तिम लेखा परीक्षणको आधार तयार गर्दछ। आन्तरिक लेखा परीक्षण पछाडि अन्तिम लेखा परीक्षण सहज हुन्छ र आन्तरिक लेखा परीक्षण पछाडि मात्र अन्तिम लेखा परीक्षण गरिन्छ र अन्तिम लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षणको प्रतिवेदनलाई राम्रोसँग हेरिन्छ, त्यसलाई आधार बनाइन्छ। त्यस्तै आन्तरिक लेखा परीक्षणले अन्तिम लेखा परीक्षणले चाहिँ आन्तरिक लेखा परीक्षणलाई सर्वमान्य बनाउँछ। आन्तरिक लेखा परीक्षणले गरेका कमी कमजोरी त्रुटिहरूलाई चाहिँ देखाएका औँल्याएका कमी कमजोरी त्रुटिहरूलाई चाहिँ सुधार गरिएको छैन भने त्यसलाई चाहिँ मान्यता दिने, त्यही बेरुजुहरूलाई अथवा त्योसँग रिलेटेड अन्य बेरुजुहरूलाई पनि देखाउने भएर यसले मान्यता प्राप्त गर्दछ। यसरी हामीले विभिन्न भिन्नताका आधार, 9वटा भिन्नताको आधारहरूमा आन्तरिक र अन्तिम लेखा परीक्षणलाई सिलसिलेवार तरिकाले सुरुमा परिचय, उद्देश्य, उत्तरदायित्व, कार्यक्षेत्र। तपाईँले प्रत्येक यस्तो फरक छुट्याउमा चाहिँ यी 4-5वटा टपिकहरूलाई यहाँ ध्यान दिनु होला। मैले परिचय कसरी लेख्ने, परिचयका फरक के छन्, उद्देश्यका फरक के छन्, उत्तरदायित्व कार्यक्षेत्रका फरक के के छन्, त्यस्तै गरी समयका कुरा, यी विभिन्न कुराहरूलाई ध्यान दिएर लेख्नुभयो भने तपाईँको आन्सर उत्कृष्ट बन्छ। र भिन्नताको आधार लेख्दा मैले अघिल्लो प्रश्नमा चाहिँ भिन्नताको आधारलाई बिचमा लेखेको थिएँ, आन्तरिक लेखा परीक्षण अनि भिन्नताको आधार अनि अन्तिम लेखा परीक्षण लेखे पनि हुन्छ, यसरी लेखे पनि हुन्छ। तपाईँको कपीमा चाहिँ धेरै जस्तो साथीहरूले ठाडो तरिकाले लेख्दाखेरि चाहिँ अलिकति अक्षरहरू एकै ठाउँ गाँसिने, सँगसँगै तपाईँको अलिक प्रष्ट नदेखिने हुने हुँदा कपीलाई तपाईँले तेर्सो तरिकाले पनि यो कुराहरू लेख्न सक्नुहुन्छ। तपाईँले यो लेख्दाखेरि गहकिलो कुरा, गहकिलो पोइन्ट, ठ्याक्कै फरकका पोइन्टहरू नदोहोरिने गरी लेख्नुहोला। र आन्तरिक लेखा परीक्षण एक दुई पटक लेखेपछि काहीँ काहीँ तपाईँसँग टाइमको अभाव छ भने आलेप लेखे पनि हुन्छ। त्यस्तै गरी यो उत्तरदायित्वमा कार्यकारिणीप्रति उत्तरदायित्व रहन्छ लेखे पनि हुन्छ। अगाडि उत्तरदायित्व लेखेपछि टाइम कम छ भने यति मात्रै लेखेर तपाईँले जानेको कुरालाई इङ्कित गर्दाखेरि पनि हुन्छ। त्यस कारणले गर्दा अब यसमा यसरी बनाउने गरिन्छ अथवा तलपट्टि कार्यालयहरू भनेर यसरी तपाईँले समयलाई पनि बचत गर्न सक्नुहुन्छ। तर एउटै मात्र शब्द लेख्दा अलिकति असुहाउँदो भन्ने देखिन सक्छ, त्यस कारणले समयलाई ध्यान दिएर राम्रोसँग उत्तर लेख्नुहोला। यति गर्नुभयो भने तपाईँले राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। किनभने हामीले दोस्रो, तेस्रो, चौथो पेपरमा 0.5, 0.25 जस्ता मार्क्सहरू प्रत्येक प्रश्नबाट अलिअलि बढी ल्याउन सक्यौँ भने मात्र हाम्रो नाम निस्किने सम्भावना रहन्छ। पहिलो प्रश्नमा जस्तो 1 नम्बर अथवा 2 नम्बर चाहिँ एउटै टिकबाट एउटै गोलो लगाए बापत आउने हुँदैन, त्यस कारणले यसमा हामीले विशेष मेहनत गर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद।